रकमको सार्वजनिक गर। सार्वजनिक गर, सार्वजनिक गर। 1 करोड रकमको सार्वजनिक गर। सार्वजनिक गर, सार्वजनिक गर। 1 करोड रकमको सार्वजनिक गर। सार्वजनिक गर, सार्वजनिक गर। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारी अध्यक्ष उपाध्यक्ष लाइनले। भ्रष्टाचारी अध्यक्ष उपाध्यक्ष लाइनले। सुशासन कायम गर। कायम गर, कायम गर। सुशासन कायम गर। कायम गर, कायम गर। सुशासन कायम गर। कायम गर, कायम गर। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेपाली कांग्रेस जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
त्यसै गरी आफ्नो छोटो शब्द राख्नको लागि यस सङ्घर्ष समितिका संयोजक गाउँपालिका अध्यक्षका प्रत्याशी उम्मेद्वार बिच्चबहादुर घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण आजको यस जुलुसमा सहभागी मित्रहरू र उपस्थित सम्पूर्ण जनमानसहरू, आज नेपाली कांग्रेस दोर्दीले जुन दोर्दी गाउँपालिकाभित्र भएको अनियमितताको विरुद्धमा आज एउटा जुलुससहित यहाँ गाउँपालिका स्तरीय सरकार, स्थानीय सरकारलाई हामी सचेत गराउन र उहाँहरूलाई हामी अल्टिमेटम दिनका लागि आज नारासहित यहाँ उपस्थित भएका छौँ र उपस्थित हुने सम्पूर्ण महानुभावलाई म धन्यवाद दिन चाहन्छु। किनभने दोर्दी गाउँपालिकाभित्र भएको जुन आर्थिक हिनामिना, जुन यस दोर्दी गाउँपालिकाभित्र सञ्चालित हाइड्रो पावरसँगको जुन मेलोमतोमा जुन दोर्दी गाउँपालिकाका जनताहरूको घाँटी रेटेर यहाँ जनताहरूको जुन पाउने हक अधिकारलाई कुण्ठित गर्दै यहाँको स्थानीय सरकार अगाडि बढेको हुनाले आज नेपाली कांग्रेस दोर्दी गाउँपालिका र सङ्घर्षमा उत्रिनु पर्ने बाध्य भएको छ। त्यसकारण म के पनि भन्न चाहन्छु भने यो जुन अन्याय र अत्याचारलाई तुरुन्तै यसलाई बन्द गरेन भने अब नेपाली कांग्रेस दोर्दीले जुन ज्ञापन पत्र जिल्ला प्रशासनमा हामीले बुझाएका छौँ र त्यसको कारवाही पनि कहाँ पुग्यो भन्ने कुरा हामीलाई त्यो निगरानीमा हामीले याद गरेका छौँ, राखेका छौँ। त्यसकारण जुन यो भएको गतिविधिहरू जुन हाइड्रो पावरले गरेको यहाँ लमजुङ के अरे दोर्दी गाउँपालिकामा गरेको जुन दादागिरीलाई अब जनताले चाहेको, जनताले सोचेको जस्तो कार्य क्रियाकलाप गरेन भने फेरि पनि हामी चरणबद्ध रूपले आन्दोलन अगाडि बढाउने काममा छौँ। त्यसकारण यदि हाम्रो जुन मागहरू, हाम्रो भनाइहरू जुन राखेका छौँ कि यो भोलिको दिनमा पुरा भएन भने अब यो दोर्दी गाउँपालिकाको कार्यालयलाई ताला लाउने र जुन हाइड्रो पावरलाई ठप्प बनाउने कुरामा पनि हामी सङ्घर्ष समिति पछि हट्ने छैन। यति भन्दै अब फेरि पनि हाम्रो कार्यक्रम अगाडि बढ्दैछ। त्यसकारण म सबै सहभागी मित्रहरू हाम्रो यो कोणसभालाई यहाँ राख्दै अब हाम्रो जुन कार्यक्रमलाई नारा लाउँदै हाम्रो कार्यक्रम स्थलतिर अगाडि बढाउँ भन्दै म अनुरोध गर्दछु। जय नेपाल।